Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low. About
यो बाइकको बारेमा चाहिँ केही कुराहरू भनिदिनु नि त दाइ।
यो बाइक चाहिँ एफआईमा अहिले आरएमजी भन्ने हो। जस बाइक राम्रो, इन्जिन राम्रो छ, जस बवाल छ, पावर इन्जिन पावरदेखि लिएर सबै कुरो राम्रो छ। दुई गियरमा राम्रो थियो, स्मुथ पावर स्मुथ छ। दुई गियरमा पनि अब विली हान्ने विली चाहिँ दामी जान्छ यो।
मेन कुरा चाहिँ यो चाहिँ एफआई सिस्टमवाला बाइक हो, यो चाहिँ एफआई सिस्टमवाला यो चाहिँ।
सिस्टम मिटर पनि राम्रो छ, डिजिटल चलाउने। सब तिम्रो अब यो हेडलाइट बाल्नुको लागि तिम्रो यताको हेडलाइट बल्छ। चाबी पहिला।
पावर चाहिँ छ बाइकमा। जोस बाइक चाहिँ बवाल लाग्यो मलाई, बवाल भन्दा नि बवाल लाग्यो बाइक चाहिँ, सही रहेछ। तर जे होस् बाइकमा पावर छ के। आमा ल
Always feel like I could break now, but I never let it take my place.
Hello guys, welcome to my new vlogs है। सबैजना सन्चै हुनुभयो होला, म पनि सन्चै छु। अनि आज चाहिँ टक्क पारेर म फेरि पोखरा जाँदै हो है। अनि हल्का बाइकमा हल्का फुल्का काम छ, टक्क टायरहरू दुइटै फेर्नु छ अनि ह्यान्डल फेर्नु छ है बाइकको। अनि यो पछाडिको सक पनि बनाउनु छ बाइकमा। जस आज चाहिँ धेरै छ काम। आज कति चाहिँ यहाँ 10:28 भइसक्यो यो ठाउँमा होइन। यो के भन्छ, यो कोइराला फाँट हो कि के भन्छ? ए कोइराला फाँट त होइन होला, यो कोइराला फाँटभन्दा माथिपट्टिको ठाउँ हो। योलाई के हो, नेटा भन्छ क्या होइन। यतातिर छ म चाहिँ होइन। अहिले चाहिँ टक्क बाइक चाहिँ कर्नरिङ हान्दै लिएर गइरहेको छु मैले बिस्तारै बिस्तारै होइन। धेरै पनि कुदा छैन मैले आज चाहिँ, ठिक गरी आफ्नो उयोमा लिमिटमा टक्क। टायर चाहिँ पुरै कालै भइसक्यो मेरो बाइकको टायर चाहिँ है। मलाई थाहा भइसक्यो किनभने यो घुम्तीमा लच्किरह बाइक चाहिँ लस्किरहेको के, टायर लस्किरहेको। अनि त्यो माथि गिटी फालेको, मतलब त त्यो टायर तातो भएर होइन, टायर तातो भएर पुरा त्यो ढुङ्गा टिपेको क्या टायरले पुरै। अहिले चाहिँ म यहाँ भोले टायर बजार पनि आइपुगेँ है टक्क। जो लास्टै चरो घाम छ क्या अहिले त भोलेटार बजारमा त, भोलेटार बजारमा होइन जसोसुकै लास्टै घाम छ क्या अहिले त। एउटा ग्यारेज पाएँ नि हुन्थ्यो, एउटा उयो हाल्नुहुन्थ्यो मलाई मोबिल। ए यहाँ रहेछ ग्यारेज, एकछिन मोबिल हाल्नु पऱ्यो है त टक्क पारेर। फाइनल्ली है झन्डा पार्क पनि आइपुग्यो अहिले टक्क। आज लास्ट, आज म ढिलो आइपुगेर ढिलो आएर क्या है, ठ्याक्क लास्टै 12 बजे भनौँ न अहिले त 12 बजे अहिले लास्ट जाम भयो क्या आज त बाटो। म त आज रेस्ट गरी गरी आएको, कस्तो बोमिट आउला जस्तो भयो एक ठाउँमा होइन, बोमिट आउला जस्तो भएर एक ठाउँमा रेस्ट गरी गरी आएको आज त। हत्तेरी यार, ओए कस्तो कस्तो गर्मी भएको के, लास्टै गर्मी हो कस्तो भनेको मलाई त आज होइन बाटोमा बोमिट आउला जस्तो भएर दुई ठाउँ रोकेँ क्या मैले आज चाहिँ। दुई ठाउँ रोक्दै रेस्ट गर्दै लास्टै रेस्ट गरेँ आज चाहिँ मैले, कस्तो भनेकै ढिलो नि लास्टै ढिलो आएँ म आज। कस्तो बोमिट आउला जस्तो भएर आज त पुरै। अहिले चाहिँ म यहाँ सर्भिस सेन्टर पनि आइसक्यो हाम्रो दाइ। यता दाइ एकचोटि यस्तो के गरे यस्तो यार, नराम्रो देखायो लास्टै तपाईँलाई यार।
म ह्यान्डसम बन्दैको क्या स्विट 16।
छे कस्तो देखायो नि यार औडे। अनि हाम्रो यहाँ अभिषेक दाई, ल अभिषेक दाईले चाहिँ यहाँ नयाँ एडभेन्चरको यहाँ होइन, कस्तो यो अस्ति भर्खर लगाएको एडभेन्चर होइन यो।
धेरै धेरै चिक्ना।
त आवाज त यार यो खतरा छ, ड्राइभ चाहिँ खतरा रमाइलो हुन्छ भनौँ न अब होइन। कति दिन भयो एडभेन्चर निकालेको? आजै हो? डेन्जर पड्काएको त। अनि आज निकाल्न आयो यो नि फुवाल दिन लाग्यो कि यो?
होइन, हाल्न लाग्यो।
ए हाल्न आएको हो। मेरो बाइकको सकै बिग्रियो कि के भयो जाम्न एकचोटि हेर्न।
हालेर दिँदा ए ल
ह्यान्डल नै फेर्नु हो यार आज त।
बाङ्गे है।
ह्यान्डल अनि यो टायर किन्नु दामै अहिले। खतरा भयो त टायर त यार। टायरमा काटी गढेछ नि त, यहाँ नि काटी गढेछ। हामी चाहिँ अहिले यहाँ बिन्दा यो गरेको घाम पानी नभनिकन होइन, बिच लगाएर म चाहिँ टायर खोज्दै हिँडिरहेको हामी चाहिँ होइन। टायर चाहिँ कतै नि पाएन कि हामीले चाहिँ लास्टै झ्याउ भयो। म्याक्सिसको टायर हाल्ने भनेको होइन, जतिसुकै अगाडिको मात्रै टायर पाखा, पछाडिको चाहिँ टायरै पाएन कि हामीले यार। पहरामा चाहिँ अहिले टायरको सर्टेज लास्टै यार, ओभरै सर्टेज गाह्रो। अहिले चाहिँ टक्क पाएर म उता एकछिन क्रस फायर सोरुमतिर जान लागेको अहिले चाहिँ। एकछिन यो दाइको यो टेस्ट ड्राइभको बाइक चलाउनु पऱ्यो कि टक्क। यो बाइक त झन् कति सानो कति सानो लाग्यो मलाई यो बाइक त, लास्ट ओभर सानो लाग्यो त यो बाइक त मलाई त। ओभर सानो छ यार यो बाइक त। लास्ट सानो लाग्यो मलाई त, कस्तो भनेको यो बाइक त। त्यो चलाउनु चाहिँ सही मजा आउँछ कि एडभेन्चर चलाउने बानी, अनि यो चलाएको त लास्ट ओभरै ओभर भन्दा नि ओभरै सानो लाग्यो त, कति सानो लाग्यो मलाई यो बाइक भने। ए त लास्ट सानो हुँदो रहेछ त्यो बाइक त। ए लास्ट जाम छ, अब एकैचोटि क्रस फायर सोरुम गएर भेट्नुपर्ने हुन्छ है त। फाइनली अहिले चाहिँ म यहाँ क्रस फायर सोरुम पनि आइसकेँ है। अनि हाम्रो चाहिँ यहाँ दुइटा रहेछ डट भेरिएन्टमा चाहिँ है, एउटा यता छ एउटा यता छ है। अनि एउटा चाहिँ मोटो हार्ट भेरिएन्टमा छ एउटा चाहिँ। यसो चाहिँ कलर चाहिँ यो बाइकको चाहिँ कलर चाहिँ अहिले युनिक छ भनौँ न, अरू डट बाइकभन्दा युनिक छ कि यो कलर चाहिँ होइन। लाउड रहेछ त आवाज त है, साउन्ड त लाउड रहेछ कि, तर एकछिन अफ गरौँ न होइन टक्क। यो बाइक त राम्रो त राम्रै छ है, तर बाइकमा चाहिँ फुल्ली चेन्ज छ क्या अहिले यो मोडलमा चाहिँ होइन, 2025 को मोडलमा चाहिँ फुल्ली चेन्ज छ क्या अहिले चाहिँ बाइक हेर्नु न। यस खत्रै छ कि बाइक चाहिँ। कलर चाहिँ हेर्नु ल तपाईँहरूले, यस्तो कलर चाहिँ छुट्टै छ कि बाइकको। यताबाट हेर्दाखेरि यतातिरबाट हेर्दाखेरि छुट्टै छ, यतातिरबाट हेर्दा छुट्टै छ कि बाइकको कलर चाहिँ है। यस राम्रो छ बाइक चाहिँ। क्रस फायर आरएमजेडमा चाहिँ होइन नयाँ सक आहा दुइटै है। अनि यो चाहिँ एसजेडसीको रहेछ सक चाहिँ है। यो चाहिँ कुन कम्पनीको यो सक चाहिँ अङ्कल?
यो के पो भनेको छ?
यो नाम चाहिँ छैन यहाँ, कम्पनीको नाम चाहिँ छैन।
एचएससी अरे।
कम्पनीको नाम चाहिँ एचएससी भइहाल्यो होइन। कताको मेड हो यो चाहिँ?
यो सबै उता चाहिने होला।
चाइनिज मेड है यो। अनि यो चाहिँ सफ्ट, यो चाहिँ हार्ड र सफ्ट होइन यो चाहिँ।
यो एडजस्ट यो चाहिँ आफैले गर्न सकिन्छ क्या। अब यो बाइक
हेर्नु तपाईँहरूले पनि हेर्नु न होइन, कलर यता साइडबाट हेर्दाखेरि कस्तो राम्रो, यता साइडबाट त हेर्दा छुट्टै आउँछ कलर है, अनि यता साइडबाट हेर्दाखेरि छुट्टै आउँछ कलर चाहिँ। यो कलर चाहिँ होइन भन्नुपर्दा किन यो दुइटाको भन्दा कलर चाहिँ यसको राम्रो छ फेरि है, कलर चाहिँ राम्रो छ यसको। अनि यसमा मेन कुरा भन्नुपर्दा यसमा चाहिँ फेरि डिबी कलर आउँदैन फेरि यो बाइकमा चाहिँ। डिबी कलर चाहिँ भित्रै हुन्छ यसको। डिबी कलर ट्राफिक प्रब्लमले गर्दा है, ट्राफिक प्रब्लमले गर्दा डिबी कलर चाहिँ यसको निकाल्न मिल्दैन। यसको डिबी कलर भित्रै छ है, यसको आफूले पनि निकाल्न मिल्दैन कि डिबी कलर चाहिँ। यहाँ कतै अप्सन छैन, डिबी कलर निकाल्ने अप्सन चाहिँ कतै छैन। अनि यही भइहाल्यो यसको फ्युल सिस्टम। यो बाइकको चाहिँ फ्युल सिस्टम चाहिँ एचजे जस्तो छ होइन अङ्कल?
फ्युल सिस्टम इन्जेक्टर तपाईँको
अँ मतलब ट्याङ्की चाहिँ एचजे सिस्टम, एचजेको छ कि यसको, एचजे होइन, एचजेको टाइपको छ ट्याङ्की चाहिँ।
9 लिटर,
अनि कति लिटर गऱ्यो अङ्कल?
9 लिटर।
9 लिटरको ट्याङ्की यो चाहिँ है। अनि यो बाइकको डिजाइन चाहिँ अहिले युनिक छ भनौँ डट बाइक नेपालमा अहिले युनिक डिजाइन भएको डट बाइक चाहिँ यही हो है पुरै। अनि अङ्कल यो चाहिँ खास के को लागि हो त नि अङ्कल? यो यसको यो तलपट्टिको होल यहाँ छ नि एउटा, यो समात्नको लागि होला होइन?
यो समात्न र यसको जुन हावा खेल्नको लागि एयर फिल्टरको हावा चाहियो नि त।
अनि यसको मेन कुरा यसको यो क्लचको ब्रेकको लिभरहरू चाहिँ है, यस्तो हेर्नु न, लडे पनि भाँचिन्न कि यो चाहिँ यस्तो छ कि पुरै है। अगाडि सबमा त्यही छ है अहिले चाहिँ। यो चाहिँ अगाडिको ब्रेक भइहाल्यो, अगाडिको ब्रेक पनि त्यस्तो छ, पछाडिको पनि यो चाहिँ क्लोज भइहाल्यो। यस बाइक चाहिँ बवाल छ, इन्जिन पनि अहिले फुल्ली चेन्ज छ यो बाइकको चाहिँ, बवाल छ त्यो। हेर्नु न, यो डिबी किलर चाहिँ हुन्न यसमा चाहिँ है, डिबी किलर चाहिँ हुन्न यसमा। मेन कुरा चाहिँ यो चाहिँ एफआई सिस्टमवाला बाइक हो यो चाहिँ, एफआई सिस्टमवाला यो चाहिँ। यस बवाल छ बाइक चाहिँ। यसमा मेन कुरा चाहिँ होइन, यसको हेडलाइट चाहिँ यता, यसको हेडलाइटको अप्सन चाहिँ कतै यतातिर दिन्न होइन। हेडलाइट आफूलाई मार्नु छ भने चाहिँ होइन, यो यहाँ चाबी छ यहाँ चाहिँ है, यहीँबाट अफ, यहीँ चाबीबाट अफ गर्ने हो है, चाबीबाट अफ गर्ने, अनि चाबीबाट फेरि यता साइडबाट चाबीबाट फेरि अन गरेपछि अन हुन्छ कि हेडलाइट पनि। यहाँतिर चाहिँ कतै त्यस्तो सिस्टम छैन होइन, यो चाहिँ अफ र यो डाउन र अप, यो चाहिँ डाउन र अपको सिस्टम हो यो चाहिँ है। अनि हेडलाइटको सिस्टम चाहिँ यहीँबाट दिएको छ कि अहिलेको बाइकमा चाहिँ। यता गऱ्यो भने हेडलाइट मर्छ होइन, अफ हुन्छ, अनि यता गऱ्यो भने चाहिँ अन हुन्छ बाइक चाहिँ। यस बवाल त बवाल छ है आवाज चाहिँ, बाइकको आवाज सुन्नुपर्छ ल टक्क बारेमा। बाइक चाहिँ तर ओभर लाउड छ कि, तर डिबी क्लियर भयो भने बाइकमा है, बाइकमा चाहिँ डिबी क्लियर भयो भने ओभर लाउड छ बाइक चाहिँ। बेस चाहिँ छ कि बाइकमा त्यो साउन्ड चाहिँ बवाल छ कि तर बाइकमा है। हेर्नु न, बेस अरूभन्दा साउन्ड हल्का फुल्का सानो, पहिलाको भन्दा सानो भयो भने होइन, बाइकमा पहिलाको भन्दा बेस चाहिँ छ कि बाइकमा। हेर्नु न, त्यो बवाल छ बाइक चाहिँ। यो मिटर पनि पुरै डिजिटल सिस्टम रहेछ, मिटर पनि होइन, पुरै ब्याट्रीको लोगो अनि स्पिडोमिटर है, न्युट्रल सब। यो चाहिँ हेडलाइटको होइन, हेडलाइटको यो आरपिएमहरू सब छ कि। यस चाहिँ यहाँ बाइकको टेस्ट ड्राइभ गर्न लागेको मैले चाहिँ टक्क यो रेडवाला चाहिँ तल झार्न लागेको चाहिँ है। यस बाइक चाहिँ त्यो बवाल त बवाल छ है। भिडियो र रियल लाइफमा चाहिँ पुरै फरक पार्दो रहेछ कि यसले चाहिँ पुरै सही छ त्यो। र दाइ यो बाइकको बारेमा चाहिँ केही कुराहरू भनिदिनु नि त दाइ।
यो बाइक चाहिँ एफआईमा अहिले आरएमजी भन्ने हो।
अँ
जस बाइक राम्रो, इन्जिन राम्रो छ, जस बवाल छ, पावर इन्जिन पावरदेखि लिएर सबै कुरो राम्रो छ।
अँ
दुई गियरमा राम्रो त्यो स्मुथ पावर स्मुथ छ। दुई गियरमा पनि अब उइली हान्ने उइली चाहिँ दामी जान्छ यो।
अँ अँ
पहिलाको चाहिँ आरएमहरूमा चाहिँ दुई गियरमा हान्दा हल्का पिकअप ल्याग गर्थे, अहिलेको यसमा चाहिँ ल्याग
अँ अँ यसमा त्यो एफआई सिस्टम होला भर होला होइन?
एफआई सिस्टम भएर पावर अलिक बढ्यो, इन्जिनै फरक छ क्या हाम्रो यो, त्यसले गर्दा पहिलाभन्दा बढी छ पावर, पहिलाभन्दा बढी पावर छ, यस्तो पावर बढी छ।
अँ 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 पावर चाहिँ पहिलाको भन्दा बढी रहेछ यो बाइकमा है। अँ अँ अँ
यो त्यो राम्रै छ बाइक, त्यही हो। दुई गियरमा उइली चाहिँ राम्रै, पहिलाको चाहिँ ल्याग हान्ने, पहिलाको आरएममा चाहिँ ल्याग हान्थे, अहिलेको यसमा चाहिँ ल्याग हान्न क्या पावर दामी स्पिड हुन्छ भाइ।
अँ ल अँ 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 ल एकचोटि अब टेस्ट ड्राइभ हानेर आउनु पऱ्यो।
ल भाइ ल।
ल ओइ हाइट त अर्को त अर्कै छ बाइक त, बाइक त अर्को त अर्कै रहेछ है तर।
बाइक अग्लै हो, मोटा पनि दामी छ, सिस्टम मिटर पनि राम्रो छ, डिजिटल चलाउने सब।
अँ अँ
तिम्रो अब यो हेडलाइट बाल्नुको लागि तिम्रो यताको हेडलाइट बल्छ, चाबी पहिलाको आरएममा चाहिँ हुन्थेन, अहिलेकोमा चाहिँ हाम्रो यो हेडलाइट बाल्नु पऱ्यो भने चाहिँ चाबी फुल बाल्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो।
अँ अँ
अब चाबी अफ भयो, यो अन भयो, हेडलाइट बाल्नुको लागि चाहिँ हामी यस्तो यो गर्नु अन गर्नु।
अँ अँ ए ए
अनि यहाँबाट यो स्विच, सब स्विचहरू फरक फरक छ, साइलाइटहरू तिम्रो यो भयो, सबै राम्रो छ।
अँ अँ
जस पहिलाको ऋतु सब फरक छ अहिले चाहिँ अब जस आरएम चाहिँ।
अँ ल ठिक छ, एकचोटि टेस्ट हानेर आउँछु नि त म है। पावर चाहिँ छ के, हेर्नु न यी।
पावर चाहिँ छ। ल ऐस पावर चाहिँ छ बाइकमा। ऐस पावर चाहिँ रहेछ है बाइकमा। हुत हुत पारेको छ यस बाइकले चाहिँ है। साउन्ड पनि मिठो रहेछ है। यता गोलीबाटोबाट छिराउनु पऱ्यो एकचोटि। पावर चाहिँ ओभर रहेछ त बाइकमा त। पावर चाहिँ कडा रहेछ बाइकमा। आवाज सुनेरै केही बोल्न मन लागेन कि मलाई तर है। ओए कुकुर पछि लाग्छ त नि। पावर चाहिँ जे होस् मिठो छ बाइकमा है, बल त बल छ क्या। अँ ओए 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 नआइज बाबु। कुकुर चाहिँ आयो जे होस्, रियाक्सन पनि मिठो आइरह। बाइकमा त मिठो पावर रहेछ त। आउने तर लाउड त लाउडै छ बाइकको है। ओभर डिबी किलर भयो भने लाउड त लाउडै छ बाइकको। फर्काउनु पऱ्यो यहाँदेखि। बाइक त 3-4 गियरमा हुँदैन, यस्तो डेन्जर पावर दिँदो रहेछ त बाइकले त। सही लाग्यो तर पावर चाहिँ बाइकको मलाई होइन, बबल रहेछ बाइक चाहिँ। यसको यो मिस हान्ने तरिका पनि राम्रो रहेछ तर बाइक चाहिँ बवाल रहेछ त। जोस खतरा त खतरा छ क्या बाइक चाहिँ नि, जोस राम्रो छ यार बाइक, खतरा रहेछ है तर पावर चाहिँ बाइकमा। आमा जोस बाइक चाहिँ बवाल लाग्यो मलाई, बवाल भन्दा नि बवाल लाग्यो बाइक चाहिँ, सही रहेछ तर जोस बाइकमा पावर छ के। आमा ल पावर त सही लाग्यो मलाई पावर चाहिँ। पावर चाहिँ खतरा मिठो रहेछ बाइकमा पावर चाहिँ खतरा। जोस बाइकमा पावर चाहिँ खतरा रहेछ है। कहाँबाट रहेछ यसो साइलेन्ट बाल्ने चाहिँ, साइलेन्ट बाल्ने कहाँबाट? ए यताबाट रहेछ नि त। है मलाई त यो अर्को डल्लो मान्छेलाई त गाह्रो हुँदो रहेछ है बाइक चलाउनु त, यो बाइक चलाउनु त। है नयाँ बाइक भएर होला न्युट्रलमा आएर बसिया धेरै जस्तो है। जोस बाइक चाहिँ बवाल लाग्यो मलाई यार, राम्रो रहेछ यार बाइक चाहिँ।
कहाँ हो क्रस फायर सोरुम चाहिँ? फेरि सोरुमै बिर्स्यो त मैले त फेरि कहाँनिर हो। तर जोस बाइक चाहिँ यस्तो मिठो पावरफुल नि पावरफुल रहेछ बाइक चाहिँ है, बवाल रहेछ। जोस बाइक चाहिँ मलाई अति राम्रो लाग्यो अति। कहाँ हो जोस बाइकमा चाहिँ मलाई अति पावर खतरा लाग्यो जोस बाइकमा चाहिँ पावर चाहिँ है। जोस अझ ब्रेकिङ झन् बवाल रहेछ बाइकको ब्रेकिङ यार। जस कहाँ हो स्ट्यान्ड पनि कहाँ माथि हुँदो रहेछ त। खोइ कति गाह्रो हो। जोस बाइक चाहिँ यही हो है, तर बाइक चाहिँ मलाई बवाल लाग्यो। तर कस्तो भनेको चेन चाहिँ हल्का फुल्का लुज रहेछ होइन। पावर चाहिँ यस्तो खतरा मिठो लाग्यो बाइकको पावर चाहिँ मलाई बवाल भन्दा नि बवाल लाग्यो जो बाइक चाहिँ है। पावर चाहिँ मिठो छ बाइकमा। हजुर हजुर एकछिन है। जस बाइकमा चाहिँ मिठो पावर छ, दामी भन्दा पनि दामी पावर छ। चाबी अफ गरिदिनु पऱ्यो फेरि। जस पावर चाहिँ बवाल फिल भएन, बाइक चाहिँ बवाल रहेछ। तर 3-4 गियरमा पनि हुत हुत पारे बाइकले चाहिँ है। तर दामी चाहिँ दामी नै छ बाइक चाहिँ। यसो तपाईँहरूलाई ढिलो मन छ भने यहाँ सोरुम आउनु होला नि, क्रस फायर सोरुम। त्यस मिठो छ बाइक चाहिँ। अरूभन्दा यसको ब्रेकिङ चाहिँ बवाल रहेछ ब्रेकिङ होइन, सफ्ट पनि सफ्ट छ यसको ब्रेकिङ, पुरै सफ्ट छ यसको ब्रेकिङ। ब्रेक पनि त्यति राम्रोसँग लाग्दो रहेछ बाइक ब्रेकिङ पनि कि पुरा। त्यस बवाल रहेछ बाइक चाहिँ, सही हो। हाम्रो अभिषेक दाइले चाहिँ बाइकको ह्यान्डल फिट गर्दैछ, सकिसक्यो दाइ यहाँ है।
हालेर अब यसो टाइट साइट भइरह,
यस दाइले चाहिँ डेन्जर ढिलो खाँदो रहेछ भात यार। अनि हाम्रो विष्णु दाइले पनि डेन्जर ढिलो खाँदो रहेछ भात चाहिँ यार, टाइम नमिलेर होइन दाइ।
टाइमै नमिले गाह्रो छ नि यार,
गाह्रो छ यार अभिषेक दाइले यार, मेकानिक हुन नि गाह्रो छ होइन,
गाह्रो छ।
पैसा कमाउन कहाँ सजिलो छ नि दाइ होइन,
पैसा कमाउन सजिलो छैन।
गाह्रो छ यार। यस बाइक चाहिँ राम्रो छ यार, मेरो कन्डिसनमा छ होइन दाइ, सर्भिस टाइम टाइममा सर्भिसिङ पाइरह बाइकले।
भवाल
अब टायर लमजुङमा हाल्ने रे अब।
अब भोलि आउँछ। उतै
जाने भयो म त यार, मतलब किन बसिरहनु त फेरि त्यत्तिकै है, टाइम मात्रै बस्नुहुन्छ फेरि त्यहाँ गएर नि। अब मेरो के के भ्लगहरू बनाएँ होइन दाइ पुरै होइन।
त्यो नि हो नि।
यस मलाई चाहिँ होइन पहिलाको भन्दा राम्रो ह्यान्डल पाएँ कि चाहिँ मैले चाहिँ पहिलाको चाहिँ मैले हालेको चाहिँ 390को ह्यान्डल रहेछ होइन, त्यो चाहिँ खासै राम्रो लागेन कि बब्लिङ हाल्दो रहेछ, त्यो हल्का हल्लिँदो रहेछ त्यो लो वेट भएर होइन कि त्यो यो त्योभन्दा यो हल्का गह्रौँ हुँदो रहेछ नि त। अब चाहिँ त्यो साह्रो हल्लिन्न होला यो माथिको पनि। अब चाहिँ भयो है, अब चाहिँ मेरो ह्यान्डलको काम पनि भयो। अब चाहिँ मेन कुरा यो भाइजर मिलाउनु छ। अब टायर चाहिँ हामीले भोलि हाल्ने बनायो टायर चाहिँ है। अब टायर आज नआउने भयो, भोलि मात्र आउँछ अरे टायर चाहिँ। भोलि आयो नि फेरि खतरा टायर आउँछ, अहिले नाम चाहिँ भन्दिनँ म होइन, नाम चाहिँ भन्दिनँ। धन्न बिहान टायर फुटालेन हामीले भनेको, ए हल्का त रगट्यो फेरि हामीले यार, टायर फुटाले हो बिजोग नहुने हाम्रो। तर खतरा रगट्यो हेर्नु है, खाली भइसक्यो तर है।
धन्य अघि टायर पड्काएको भए चाहिँ गाउँमै घर जानै नपाउँदो रहेछ
म भोलि पड्काउँछु, म भोलि पड्काउँछु, टिकटकमा हाल्छु अनि।
है। अघि के यहाँ पुरा बढाएर के अब भेटिदियो हो भनेर
अँ ने डह्रो पड्काइरहेको थिएँ, बढाइरहेको थिएँ हामीले यार। अँ भोलि आउँछ अरे। अब यो एडभेन्चर हामीसँग अस्ति राइड गर्थ्यो है, यत्रो यत्रो गोटी भएको हाल्ने हो क्या, भित्ता चढोस् न बाइक है। अँ भित्ता चढ्नु पऱ्यो क्या बाइक। ए यो काट्छु कि दाइ, यो हल्का के भन्छ अरे अहिले दाइले भन्दैको अहिले चाहिँ होइन, यो चाहिँ काट्नु पऱ्यो कि। ट्याक्क भिडियो हेर्छु नि म फेरि। मिस्त्री बाबुले अब काम गर्दैछ यहाँ, ठ्याक्क हाल्छ फेरि होइन, होइन त खै कसै गर हो अँ जस यो बाबुले नि खतरा काम सिकेको दाइ यहाँ बसेर है, कसै गर त्यहाँ। अँ हो अँ अँ हो अलिक टाइट भएर क्या दाइ कस्न सकेको छैन यार। हो ठ्याक्कै हाल्छ कि फेरि यहाँ, त्यहीँ हाल बाबु, त्यहीँ हाल। हो
चिन्छ नि यसले कहाँ कहाँको नटहरू।
त्यो नटबोल्ट अस्ति पुरो चिनेको थिएँ नि अलि अस्ति होइन त्यो। हो हेर्नु त।
सकेले कि लाग्छ कसरी त्यहाँ थाहा
अँ उलो ल कस्न नसक्यो भने कसिआयो क्या अझै, जस खतरा काम गर्छ यार यो बाबाले।
आधी स्यालेरी खान्छ नि त।
ल कसी गर अझै, कसी गर, कसी गर। अँ त्यहाँको त्यो त टायर हो, त्यो टायर त पर्दैन। अब टायर भोलि फेर्छु म, तिमी आएर फेरिदियो है, हुन्छ। कस्तो डेन्जर जाम हो बाटो, झन् नयाँ पुल बनाउनु लागेको छ यता साइडमा होइन, झन् लास्ट जाम भएछ बाटो, ओभर जाम। त हेर्नु यहाँ कति छ जाम यार, यस्तो पुलमा त यो जाम नगर्दै हुने हो। मलाई त यो पुलतिर लास्ट डर लाग्छ कि, ओभर डर लाग्छ यो पुलमा त मलाई त यार, यो जाम पऱ्यो भने कि। अब बाइकमा कति जति छ पेट्रोल हाल्नु पर्ला थोरै। अब अहिले चाहिँ हेर्नु न यस्तो बवाल भ्यू आयो कि यहाँदेखि हेर्नु सनसेट पनि हुँदैछ अहिले होइन। टक्कै यहाँ चाहिँ यस्तो दामी छ कि होइन, फोटो खिच्ने ठाउँ चाहिँ यस्तो बवाल छ कि। आम्मा हेर्नु न यो खोला कस्तो दामी देखेको यो ताल, यो बेगनास ताल हो कि रूपा ताल भन्छ होइन यसलाई, रूपा ताल होला सायद, रूपा ताल हो यो चाहिँ है। यस्तो बवाल छ कि हेर्नु न, दामी देखेको कि, बवाल भन्दा नि बवाल देखेको यार। अहिले चाहिँ हामी यहाँ रूपातालको माथितिर छौँ क्यारे है, टक्क पारेर यहाँ चाहिँ एउटा मन्दिर बनाउने रे अब, सेम उता लेक साइडको जस्तो फेवातालको जस्तो मन्दिर बनाउने रे कि यहाँ बनाउने रे कि यहाँ तल पनि होइन, सेम त्यस्तै बनाउने रे कि। त्यही भएर तल्लैदेखि पुरै ग्याबिन उठायो, ग्याबिन हुन्छ कि ढुङ्गा हुन्छ कि के के हुन्छ सब हालेर उठाएको है, जो खत्रै हुन्छ अब चाहिँ। यत्रो आज त्यो उता बाटो ब्लक भयो, बाटो बनाउनु थालेछ नि त उता, अनि यत्रो बाटो घुम्नु पर्यो त कति एउटा मान्छे 6-7 किलोमिटरको फरक पर्छ कि कति किलोमिटरको फरक पर्छ भनिरहेको थियो यार। यत्रो घुम्नु पऱ्यो कि नत्र अहिले त म त उता भोलेटारको उता बेमिरी भन्ज्याङतिर, बिमिरी भन्ज्याङ रे चाम्बासतिर पुगिसकेको थिएँ कि म, कसम भनेको अहिले त है यत्रो घुम्नु पऱ्यो कि म, झ्याउ लाग्थ्यो त्यत्रो घुमेँ यार। हैट। यहाँ हेर्नु न है, पुरै यत्रो पुरै भरिसकेको कि साइड साइडमा सबै ढुङ्गा हालेर सब भरिसकेको छैन, माथि माथि पुरै पुरै माटोको पुरै हाले थुप्रो सब हालिसकेको है। हामी आउनु चाहिँ पहिला चाहिँ आउनु बाटो चाहिँ माथितिरबाट घुमेर आउने क्यारे है, अहिले चाहिँ पुरै बनाइसकेको हेर्नु न। अनि यहाँ चाहिँ एउटा भाइरल ठुटो, यहाँतिरको ठुटो भएको ठाउँ, यहाँ चाहिँ त्यो रुखको ठुटो भएको ठाउँतिर हेर्नु न यस्तो पसल थापिसक्यो है मान्छेहरूले, यत्रो पसल थापिसक्यो। रुखको ठुटो भएको ठाउँ चाहिँ यहाँतिर हो कि पुरै उयोले बारिसकेको छ त, सब माटोले, सब माटोले बारिसकेको त्यो ठाउँमा त अहिले त। त्यो साइड माथि माथि पुरै अग्लो बनाइसकेको छ माटो, त्यो ढाकेर के पुरै छोपेर, किन त्यसरी छोपेको फेरि? त्यही त छोप्नु नपर्ने हो, पुरै छोपेछ क्या अहिले त। यतातिर त लास्ट ठुलो पानी परेछ नि त अहिले, तर उता पोखरातिर त्यो नयाँ उता हामी भएको ठाउँतिर चाहिँ परेन पानी, यतातिर चाहिँ ठुलै परेछ कि पानी हेर्नु न है, पुरै रोडै पुरै भिजाउ, यहाँ साइडमा पुरै हिलो हिलो भयो पुरै, हेर्नु त पुरै पानी हेर्नु यो साइडतिर पुरै चिसै भइसक्यो, कस्तो चिसो हावा हानेको क्या अहिले त, ठुलै पानी परेछ नि त यतातिर त अहिले। खै है यतातिर लास्ट ठुलो पानी परेछ क्या, हेर्नु पुरै रोड सोड सब, ओए पानी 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 भइसक्यो रोड सोड सब है। हेर्नु है बुटै भिज्यो भर्खर त्यो खाल्नु परेर त, टेन्सन ठुलो परेछ नि त यतातिर पानी पुरै, हेर्नु रोड सोड सब चिसै छ कि, पुरै पानी जमेर बसेको कि। आज त झन्डै म छिटो आइपुगेँ घर, हेर्नु न भर्खर है 6:32 गयो है, जे साथ चाहिँ छिटो आइपुगेँ घर। राति राति हिँड्न नि झ्याउ लास्टै झ्याउ छ कि, गाह्रो छ राति राति हिँड्न पनि। अहिले चाहिँ हामी यहाँ रामबजार पनि आइपुगिसक्यो भोलेटारको है, टक्क यो चाहिँ पुल भयो क्या रामबजारको है, टक्क बजार चाहिँ यही हो अगाडिपट्टिको बजार। हामी चाहिँ अब यो तलबाट जानुपर्ने हुन्छ है त। आमा बच्चाहरू के साह्रो प्याको, रियाक्सन चाहिँ खतरा आउँछ कि जे होस् बच्चाहरूको चाहिँ। ल बजार चाहिँ यही हो, राम बजार भन्ने ठाउँ चाहिँ यही हो है। अब खाजा चाहिँ कहाँ गएर खाने भन्ने कुरा आयो क्या। अब चाहिँ भोक त लाहा, खाना चाहिँ कहाँ गएर खाने क्या अब के हो त थाहा गरे। अब यहाँदेखि यो भोलेटारतिर के बस्ने र है, अब आफ्नै ठाउँतिर गएर खाम्ला नि। अब 1700तिर जानु पर्ला अब चाहिँ, 1700 थाक 1700 नै, 1700 नै गएर खानु पर्ला अब टक्क भएर। भोलेटार पनि आइसक्यो है टक्क। यहाँदेखि तल गयो भने चाहिँ दुई पिप्ले तल गयो भने चाहिँ दुई पिप्ले, माथि गयो भने चाहिँ भोलेटार। अब है त आज चाहिँ छिट्टै आइपुगेँ, छिटो भन्दा पनि डेन्जर छिटो आइपुगेँ। म त कस्तो भनेको फर्स्ट टाइम होला पोखराबाट कि यति छिटो घर आएको कि है, तर लास्ट छिटो आइपुगेँ आज चाहिँ कि ओभर छिटो आइपुग्यो। अब घर पनि छिटो पुग्ने भयो टक्क। मलाई चाहिँ बिहान कस्तो भएको थियो भने होइन, पुरा डिहाइड्रेट भएको क्या, पुरा पानी नपुगेको बडीमा। यस्तो पानी एक ठाउँ बसेर कस्तो रिङ्गटा पनि लाग्यो कि मलाई त, रिङ्गटा पुरै रिङ्गटा लाग्ला जस्तो भएको, बोमिट होइन पुरै पुरै बोमिट आउला जस्तो भएको, लास्ट साइको भएको कि मलाई त बिहान त ओभरै गाह्रो भएर बिहान त मलाई। ल टक कुदाउनु चाहिँ सही मजा आइरह, सही खतरा मजा आइरह कुदाउनु चाहिँ है। दामी मजा आइरह त कुदाउनु त सही हो यार। है यो ग्लास लगाएन भने त यस्तै हो, कस्तोमा किराहरू आएर आँखामा लागे लागे भयो क्या। बिबिरे भन्छ अब कट्ने कोही कति बेला, तर धेरै टाइम लाग्दैन, पुरै पिचै पिच छ नि त अहिले त है। तर धेरै धेरै टाइम चाहिँ लाग्दैन। अब कति भनेपछि अब 5-10 मिनट लाग्ला अब कट्नलाई, त्यो बढीमा 5-6 मिनट लाग्ला अब। दामी मजा आउँछ है कुदाउन त, के हो यस्तो बाइक खतरा हो कि मै खतरा हो यार। कर्नरिङ फाइनल्ली है त कोइराला फाइन्ड पनि आइपुग्यो अहिले टक्क। हल्का फुल्का अँध्यारो अँध्यारो त भइसक्यो अहिले त है। भोक त लास्ट लाखा मलाई, अब चाहिँ उता गएर खानुपर्ने हुन्छ यार। भोक चाहिँ लाखा क्या अब चाहिँ मलाई, अब पेट नि कटक्क काट्न थाल्यो अब चाहिँ है। अब चाहिँ गएर खाजा खानुपर्ने हुन्छ उता हाम्रो उता के भन्छ त्यो 1700को एउटा ब्याम्बो कटेज हो कि के भन्छ होइन, त्यहाँ गएर चाहिँ खाजा खानुपर्ने हुन्छ अब हामीले मतलब मैले है त। यतातिर चाहिँ डेन्जर पानी परेछ क्या आज, अहिले पनि पानीको छिटो हानेर हल्का फुल्का है। यहाँ क्यामेरामा त परिन पानी है, जस पानीको छिटो चाहिँ हाने खायो कि अहिले हल्का फुल्का हाने यो पानीको छिटो नि होइन, यो किराहरू पनि उछिटेर आएको कि मैले यो ग्लास लगाएन नि त, किराहरू पनि पुरा उछिटेर आएको क्या। त गाह्रो त एकछिन खाजा खान बसेको यस्तो अँध्यारो भयो कि यति छिटो त। कति भनेपछि अहिले 7 बजेर 40 मिनट जति भयो अहिले होइन। यति छिटो अँध्यारो भइदिरहेको कि अब लास्ट छिटो अँध्यारो भयो कि अहिले। एकछिन खाजा खान बसेको थिएँ कि अँध्यारो भइदियो त। ठिक छ, अब भोक पनि मेट्यो होइन, अब चाहिँ चलाउनु जोस आउँछ अब चाहिँ। अघि त अति भोक लागेर मलाई औडाइ भएर भोक। ओए के हो यो, त्यो खोला जस्तो यो पुलभरि खोला खोला भयो, कहाँ ठिक छ त। ओए खाल्टो रहेछ नि त। ओ।